के छ खबर?
ठिकै छ, सबै ठिकै छ।
नयाँ नौलो के हुँदैछ वेनिसा? जिन्दगानी कसरी चलिरहेछ?
जिन्दगानी यसरी नै चल्दैछ, गीत गाउँदै बस्दै।
गीत गाउँदै बस्दै राम्रोसँग चलिरहेछ होइन?
हजुर।
मैले सुनेको कुरा होइन, हिजो आज वेनिसा पौडेल सन्यासी बन्न थाल्यो हो,
सन्यासी बन्न थालेको होइन, सन्यासी हो।
भइसक्यो।
हजुर।
यो उमेरमा सन्यासी बन्नुपर्ने त्यस्तो के कारण छ र?
कारणै छैन हौ दादा, जस्ट मलाई ओशो मन पर्नुहुन्छ, त्यही भएर हो। मैले ओशोलाई फलो गरेर चाहिँ मैले चाहिँ उहाँको मार्गमा हिँड्ने निर्णय लिएर यत्तिकै रिजन छैन।
त्यति नै हो। कसैको प्रेसरको निर्णय अथवा लाइफमा त्यस्तो धेरै केही उतार चढाव आएको कारणले गरिएको निर्णय अथवा के त?
होइन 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 होइन, कसैको प्रेसरले गर्दा होइन, मेरो इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्टले नै गर्दाखेरि हो कि मलाई मनपर्छ ओशो।
किन त यो सन्यासी बन्नुपर्ने इन्ट्रेस्ट बढ्नुको कारण के थियो?
मलाई ओशो मनपर्छ, मलाई ओशो मनपर्छ त्यति।
त्यति
मलाई उहाँको मार्गमा हिँड्न मनपर्छ, मलाई उहाँले भन्नुभएको कुरा मनपर्छ, मैले उहाँलाई फलो गर्छु, त्यही भएर रिजनै त्यही हो।
त्यति हो होइन, रोजाइ त्यति नै हो, अरू केही पनि होइन।
हजुर।
अथवा केही त्यस्तो केही प्रब्लमहरू आए, उतार चढाव आए, जसको कारणले गर्दा सन्यास बन्नुभयो।
अथवा केही छैन त्यति। होइन होइन, केही उतार चढावले होइन, जस्ट मलाई मनपर्छ। मैले पहिल्यैबाट उहाँलाई सुन्दै पनि आएको हो, त्यही भएर मलाई मन पर्नु भएर चाहिँ मैले उहाँलाई गुरु बनाएको। गुरु बनाएको।
सन्यासी वेनिसा पौडेल र सन्यासी हुनु अगाडिको वेनिसा पौडेलमा केही फरक?
धेरै सोच्ने कुरामा डिफ्रेन्स आएको छ, जसरी सोच्थेँ पहिला, अनि अलिकति आध्यात्मिकमा भइसकेपछिबाट चाहिँ म त अझै नै भर्खर अगाडि नै मतलब बामे मात्रै सर्दैछु, धेरै गर्नु भएको छ मैले होइन। आध्यात्मिक उसमा पनि आफ्नो चेतना स्तर बढ्छ नि त जति आध्यात्मिक भयो त्यति। अनि त्यही भएर चाहिँ कुराहरू चाहिँ मतलब आफूले आफूलाई अझै चिन्न सफल भएको छु भनौँ न आध्यात्मिक लाइनमा लागिसकेपछि चाहिँ।
ओके, अब सन्यासी बनेपछि केही कुरा त्याग गर्नुपर्ने अवस्था, कतिपय घरबार त्याग होला, कतिपय विवाह नगर्ने होला, कतिपय के होला त्यस्तो।
केही पर्दैन, केही पर्दैन। होइन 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 होइन, नियो सन्यास भन्छ, नियो सन्यास जे गर्नु पाए जस्ट ध्यान चाहिँ गर्नु पऱ्यो क्या।
नियो सन्यासमा चाहिँ जे पनि गर्नु पाइयो। ध्यान चाहिँ गर्नु।
ध्यान त गरेर त आफूलाई फाइदा हुने हो नि त।
दिनको कति घन्टा ध्यान गर्नुहुन्छ?
दिनको भन्दा पनि बिहान चाहिँ म ध्यान गर्छु, बिहान चाहिँ जस्ट 1 घन्टा जति गर्छु बिहान, गर्छु।
कति टाइम? एक घन्टा। एक घन्टा ध्यान, त्यसपछि रियाज भनेपछि बिहानमा त्यतिकै जाँदो रहेछ,
ध्यान, एक्सर्साइज, रियाज।
भइरहेको छ होइन? ओके।